दर्शक महानुभाव, अहिले हामी बर्दियाको गुलरियामा छौँ र गुलरिया अन्तर्गत मातङ्गी चोक अन्तर्गत रहेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो रात्रिकालीन दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यो मातङ्गी चोक रहेको छ भने यहीँबाट निकै नै सुप्रसिद्ध श्री मातङ्गी देवी मन्दिर प्रवेशद्वार यो रहेको छ। एकदमै राम्रो तपाईँले हेर्न सक्नुहुन्छ यो गेट र यो स्थान। हामी अब श्री मातङ्गी देवी मन्दिर गइरहेका छौँ र यो गुलरिया नगरपालिका अन्तर्गत पर्ने स्थान हो। यो तपाईँ हेर्न सक्नुहुन्छ मातङ्गी टोल, गुलरिया नगरपालिका वडा नम्बर 5 अन्तर्गत यो परिरहेको छ। रात्रिकालीन दृश्य छ। तपाईँहरूलाई यो मैले क्यामेरामा कैद गर्दै सार्वजनिक गरिरहेको छु। चिन्ने साथीहरूले घुमेको छु भनेर कमेन्ट गरिदिनु होला, नचिन्ने साथीहरूले पनि लाइक कमेन्ट गरिदिनु होला है। र अहिले फाइनली मातङ्गी रानी, मातङ्गाकी रानी, मातङ्गी महारानीको यो स्थानमा आइसकेको छु। गुलरिया 5 मतङ्गा बर्दिया यो दृश्य मैले देखाइरहेको छु र पक्कै पनि यो ठाउँ निकै सुप्रसिद्ध रहेको छ। ऊ त्यहाँ तपाईँहरूले गेट हेर्न सक्नुहुन्छ भने यहाँ माताको मन्दिर रहेको छ र यो कुवा, पौराणिक कुवा तपाईँहरूले मैले यो दृश्यमा कैद गरिरहेको छु र पक्कै पनि यो क्षेत्रको सुप्रसिद्ध मन्दिर रहेको छ। के छ यसको विशेषता थोरै बताइदिनुहुन्छ कि? यो मन्दिरको विशेषता के छ?
मन्दिरको विशेषता?
मैले यो ठाउँमा पहिलोचोटि आइरहेको छु। यहाँ गेट पनि एकदमै यही ठाउँबाट बनेको छ, ठाउँको नाम पनि छ र माताको मन्दिर पनि एकदम राम्रो बनेको छ। यसको विशेषता के छ?
विशेषता त मातङ्गी देवी माताको दर्शन गर्न आउनेहरू आउनुहुन्छ, यसैको दर्शन हुन्छ। अब हामी पनि भर्खरै नयाँ नयाँ भनौँ यहाँ।
यो विशेष गरी दुर्गा माताको स्वरूप हुनुहुन्छ उहाँ?
हजुर, दुर्गा माता, मातङ्गी देवी, मातङ्गी देवीकै मन्दिर हो।
यो यहाँ कुनै बेलामा मतलब दसैँको बेलामा या नवमीमा मेला लाग्ने गर्छ?
मेला त लाग्दैन।
हजुर।
यो सप्ताह 7 दिने सप्ताह थियो, नवरात्रिहरूमा हुन्छ, आज पूजाहरू हुन्छन्।
अन्य समयभन्दा कुन समयमा बढी भिडभाड हुन्छ?
अब अन्य समयभन्दा कुन समय भन्नुपर्दा त्यही दसैँ।
दसैँतिर?
हजुर, दसैँ, अब शिवरात्रि, चैते दसैँ हुन्छ नि, अनि नवदुर्गाहरूभरिमा रमाइलो हुन्छ।
जस यो ठाउँमा धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ।
हजुर, आउनुहुन्छ।
माताले पुर्याउनु भएको छ।
पुर्याउनु भएको छ र आउनुहुन्छ अब सबै।
हजुरलाई मैले राष्ट्रिय दैनिकबाट यो भिडियो कैद गरिरहेको छु। यसो एकचोटि परिचय दिनको निम्ति अनुरोध गर्न चाहन्छु।
मेरो नाम जानकी छेत्री। मेरो अहिले बसोबास बाल मन्दिर टोल, यहीँ गुलरिया वार्ड नम्बर 5।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
बोल्न नि आएन।
र पक्कै पनि दर्शक महानुभाव, तपाईँहरूले हेर्न सक्नुहुन्छ यही मातङ्गी देवी मन्दिर परिसरमा शिवालय मन्दिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यस स्थानमा। र यस स्थानमा शिव भगवानको शिवालय मन्दिर रहेको छ भने पक्कै पनि यहाँ यो स्थान मलाई पनि एकदमै रोचक लागिरहेको थियो र अहिले साँझ भएको हुनाले गेट बन्द रहेको छ र पक्कै पनि बिहान यो ठाउँमा हामी अवलोकन गर्नेछौँ। र पक्कै पनि तपाईँ पनि यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने एकचोटि यो क्षेत्रको अवलोकन गर्नुहोस् र मातङ्गी मातासँग तपाईँले मागेको चिताएको भाकल पुरा हुने जनविश्वास रहेको मैले स्थानीयबाट पक्कै पनि प्रतिक्रिया लिइसकेको छु। र पक्कै पनि यो क्षेत्र हामीले हेरिरहँदा यहाँ यो कुवा, पौराणिक कुवा तपाईँहरूले हेरिरहनु भएको छ। र यो कुवा अघि नै पनि मैले कुवाको सन्दर्भमा भनिसकेको छु। निकै पौराणिक कुवा भए पनि, बाटोमा परे पनि यसको संरक्षण यस नगरपालिकाले गरिरहेको छ। किनभने पौराणिक स्थान, विभिन्न धरोहरहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यसहित यस नगरपालिका सँगसँगै यस मन्दिर परिसरका विभिन्न स्थानहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो दसैँमा मातङ्गी रानी को यो फोटोको लागि तपाईँहरूले ह्याप्पी दसैँ भनेर गुलरिया 5 मताङ्गा बर्दियाको यो फोटोको लागि तपाईँहरूले तयार पारिएको यो दृश्य हेर्न सक्नुहुन्छ। र यो उताको दृश्य मैले देखाउन चाहन्छु। त्यहाँबाट तपाईँहरूले सिधै त्यो दिशामा, उत्तर दिशामा, दक्षिण दिशामा जाँदाखेरि नेपालगञ्ज पर्छ भने उत्तरतिर हामी बर्दिया को राष्ट्रिय निकुञ्ज तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो क्षेत्रमा हामीले पक्कै पनि यहाँका सम्पूर्ण दृश्यहरूको बारेमा तपाईँहरूलाई देखाएका छौँ। कस्तो लाग्यो यो भिडियो?